अर्चिरादि गति। श्री नारायणको कृपा हुन गए केही नभई कारण, आफूबाट गरिन्छ पुण्य बढिया जान्दै नजानिकन। त्यसमा 9 थपी 10 गराई भगवान ती पुण्यवानको पनि नासी बक्सनुहुन्छ पाप यिनले भोग्नन् कसरी भनी। त्यो जीव श्री चरणको करुणा मिलेर उत्रन्छ घोर नरकार्णवबाट भेर। मानिस जन्म दिनुहुन्छ पिता र माई, कैङ्कर्य योग्य करपादहरू बनाई। जानुन् स्वरूप भनी वेद पुराण शास्त्र, रामायणादि इतिहास र धर्मशास्त्र। आचार्य भइकन स्वयं उही पाञ्चरात्र, मोक्षार्थ बक्सनुभयो अनि मन्त्रशास्त्र। ज्ञानी बनाई भवसागर तार्नलाई श्री नित्य सूरीहरूको अवतार गराई। हे पुत्र आऊ घरमा भनी मार्गदाई, आचार्यलाई दिनुभो हरिले पठाई। सत्सङ्गतै गरी बिताई समस्त काल, जानेर घोर कलिकाल महाकराल। संसारका विषयदेखि विरक्त हुन्छ, श्री विष्णुकै चरण सम्झी नितान्त रुन्छ। आचार्यको मिली कृपा अरू छाडिदिन्छ, जल्दी समाश्रय भई हरिलाई चिन्छ। आचार्यबाट अनि मिल्छ स्वरूप ज्ञान, दासत्व वृत्तिले गर्दछ नित्य ध्यान। मानी उपाय हरिलाई खुसी रहन्छ, संसारका सकल कष्टहरू सहन्छ। प्रारब्ध कर्म उसले पनि भोग्नु पर्छ, पूर्वार्ध सञ्चित र उत्तर कर्म टर्छ। हो न्यास धर्म शरणागति शास्त्र सार, जसमा स्वतन्त्र हरिको छ कृपा अपार। सम्बन्ध जो प्रकृतिका सँगमा रहेको, काटिन्छ श्री चरणको करुणा हुँदा त्यो। अन्तर्नियामिक विलक्षण रूप धर्ने, ती भक्तका हृदयभित्र निवास गर्ने। श्रीकान्तको जब दया नरमाथि हुन्छ, मूर्धन्य मार्गली बाहिर निस्किजान्छ। त्यो मुक्त जीव अनि सूक्ष्म शरीरलाई साथै लिएर हरिबाट सहाय पाई। वैकुण्ठ जान भनी हर्ष भई अनुप, पाई विमान प्रणवाकृति रम्य रूप। अर्चीका दिनका शुक्ल पक्षका देवलोकमा पुगी क्रमैले सत्कार पाउँदै जान्छ त्यो वहाँ। उत्तरायणका देव वर्षका देवता रति, वायु सूर्य शशि विद्युत वरुणेन्द्र प्रजापति। यिनैको दिव्य सत्कार पाई चित्त कतै नदी, सप्तावरण नाघेमा देखिन्छिन् विरजा नदी। दुवै विभूतिको मध्य सीमाको पनि कामदी, दिव्य अमृतको धारा बहिन्छिन् विरजा नदी। संसारीत्व अवस्थामा यमलोक जान्थे, अन्धकारमा हिँड्नु पर्दा कष्ट धेरै खान्थे। पानी छैन छाया छैन बाह्र सूर्य लाग्ने, सुन्दैखेरि काम्नु पर्ने बाटो छ डर लाग्ने। कसिदिन्थे गलो अठ्याइ यमराजको पासो, अर्कापट्टि परिवारको माया रूपी पासो। जबरजस्ती घिस्याएर लछार पछार गर्छन्, आफ्ना भन्ने नाचा जति पर परै सर्छन्। भोकै प्यासै मुन्ट्याइ लान्छन् बेजोत साथ, आफ्नो कमाई रमाई रमाई अर्कै खान्छ भात। छुरामाथि टेक्नु पर्ने त्रिशूलले रोप्ने, बाघ राक्षस कुकुरहरू मर्म पारी टोक्ने। शरीरभरि बगिरहेछ रगतको धारा, लड्दै पड्दै रगत छाड्दै पुग्नु पर्ने टाढा। अन्न पानी खान माग्दा मुड्कीले हिर्काउँछन्, ओठै चिरी दाँतै भाँची नाकै फोरी दिन्छन्। हातै भाँची खुट्टै भाँची एकै डल्लो पारी, नरकमा फ्याँकिदिँदा पाए कष्ट भारी। यस्ता प्रकार अघि जो अति कष्ट थियो, एकै बखत सकल नष्ट भयो यहाँ त्यो। सम्झेर दुःख घटिया सब बान्त गर्छ, फर्कन नलौ अब यता भनी दङ्ग पर्छ।
संसार वासना रूपी हिलो धुलो जति थियो, बिरजा स्नान गर्नाले त्यो सम्पूर्ण पखालियो। संसारको महाझाडीबाट निस्कन पाउँदा, तापत्रय डडेलाको डाहा सब हराउँदा, वासना सहितै सूक्ष्म देहको नाश भइकन मनैले बिरजा पारी जान्छ त्यो मुक्त चेतन। अमानव करस्पर्श हुँदा पाई चतुर्भुज, सौगन्ध्य सौकुमार्यादि गुणले युक्त विग्रह। सूर्य चन्द्रादिले होइन प्रकाश गर्ने त्यहाँ, स्वयं प्रकाश वैकुण्ठ शुद्ध सत्व अचित जहाँ। चैतन्य गुणवान सारा वस्तु देखिन्छ उज्ज्वल, गोपुर द्वार दरबार भूमि पर्वत जङ्गल। परमाकाशको शोभा देखि दङ्ग परी परी, नजर लगाई सर्वत्र हेर्छ श्री विष्णुको पुरी। आज्ञा श्री हरिको पाई हर्ष भई प्रेमले अति, दिव्य सूरीहरू आई गर्छन् पूजा र आरती। गुणगानहरू गर्दै प्रसादी वस्त्रभूषण, पहिराएर श्रृङ्गार गर्दछन् अप्सरागण। राखी दिव्य विमानैमा स्तुति गर्दै र गाउँदै, बजाई काहली बाजा ब्रह्मोत्सव मनाउँदै। श्रीचूर्ण मालाहरूको वर्ण वर्षा खुब गराउँछन्, सवारी तिल्यवनको समीपैमा पुर्याउँछन्। दिव्य पुष्करणी लक्ष्मी पद्ममा मग्न भइकन, ब्रह्म आनन्दमा मग्न हुन्छ त्यो मुक्त चेतन। सत्कार गर्छन् वैकुण्ठनाथका सेविकाहरू, तिल्यगन्ध ब्रह्मगन्ध लिन्छन् गन्ध अरू अरू। यस्ता दिव्य महान सुगन्धहरूको वासनाले मग्न भई श्री वैकुण्ठपुरी प्रकाश गर्ने गोपुर महापुग्छ है। जसमा चित्र विचित्र दिव्य मणिका तस्बिरहरू टल्कने, शिरमा कोटी हजार लाख बढिया सुनका कलश झल्कने। दिव्य भाव सुसम्पन्न द्वारपाल त्यहाँ छन्, साह्रै प्रेम गरी तिनले गर्छन् सत्कार वन्दन। रत्नका सुनका लाखौं दिव्य प्राकार मण्डप, नरनारीहरू दिव्य रूपधारी सहस्त्रश। दिव्य ज्ञान सुसम्पन्न तेजिला नित्य निरुज, दिव्यमाला दिव्यभूषा पीताम्बर चतुर्भुज। देखेर दिव्य नगरी बहुतै छ हर्ष, साष्टाङ्ग गर्दछ र दण्ड साष्टाङ्ग दण्डवत गर्छ र छक्क पर्छ। जसमा पर्यो नजर चित्त उतै रमाई, फर्कन्न केही गरे हरे अब हाई हाई। सम्पत्ति यति छ यहाँ भनी भन्नु कसले, आनन्दपूर्ण छ जहाँ उही ब्रह्मरसले। जसको अयोध्या अपराजिता भनी श्रीनाम उच्चारण गर्दछन् मुनि। जसमा कुनै दुर्गुण द्वेष साधन हुँदैन कहिल्यै पनि त्यो सनातन। विश्वक्सेनादि सूरीले आफ्ना घर लगिकन उच्च आसनमा राखी पाउ धोएर पावन। तीर्थादि महिषीलाई गुण यसको बताउँछन्, अहो वैकुण्ठका नित्य देवता क्या सराउँछन्। दिव्य चूर्ण पूर्ण कुम्भ षठकोपली कति, हर्ष भई दौडदै आए गर्छन् मङ्गल आरती। आफ्नै पुत्र समान सम्झी सबती वैकुण्ठका स्त्रीजन, आई सुन्दर नेत्रले खुसी हुँदै गर्छन् त्यहाँ दर्शन। खस्रा दुर्गुण पूर्ण दुर्वचनले ताकेर छातीमा हान्दामा जति दुःख थियो नि सहजै उत्रन्छ सारा तहाँ। यस्तो अनन्त महिमा कन देख्न पाई, दरबारको सडक भित्र पसी रमाई। दर्शन सुवर्णमय श्री मणिमण्डपैको पाएर दण्डवत गर्दछ हर्षले त्यो। दिव्य अमृतले पूर्ण लाखौं पुष्करणीहरू प्रकाशमान देखिन्छन्, तिनको व्याख्यान के गरौँ। अनेक रसका दिव्य फलका फूलका वन, क्रीडा पर्वतका लाखौं दिव्य दृश्य तहाँ छन्। भ्रमरा पुष्प रसले मत्त भई गान गर्दछन्, आनन्द मग्न भई नित्य मुक्तको चित्त हर्दछन्।
कोइली र सुगा मैना मयूरहरूको जहाँ सुनिन्छ प्रेमिलो बोली रसिलो मधुरो तहाँ। अनेक पुष्प रसको दिव्य गन्ध लिइकन मन्द मन्द बही हावा नित्य आनन्द दिन्छन्। पुष्पशय्या र चौतारा मणिका दिव्य छन् वहाँ, दिव्यामृतमयी फोरा लागेका छन् जहाँ तहाँ। अनेक मणिका अग्ला अग्ला मण्डपमा कतै नाचगानहरू गर्ने नारीवर्ग जताततै। बगैँचाहरूमा फूल टिप्दै नारीहरू कतै मत्त भई प्रेमले पग्ली गान गर्छन् जताततै। झुलना पुष्पशय्याका बनाएर कतै कतै झुलिरहेका देखिन्छन् बगैँचामा जताततै। अनेक वर्षका दिव्य मृगका फौजको कतै देखिन्छ अधिकै शोभा मुग्ध भाव जताततै। तुलसी वनमा नारायणको झुलना कतै देखिन्छ प्रेम रसले युक्त लीला जताततै। मणिमण्डपको दिव्य शोभा हेरेर भित्र गई देखि महासभालाई गर्छ साष्टाङ्ग हर्ष भई। आनन्द रसमा गोता लगाएर हजारन गर्दै साष्टाङ्ग त्यो दिव्य शोभा हेरी सनातन। साक्षात् आचार्यको दर्शन पाई साष्टाङ्ग गर्दछ, प्रेमले अञ्जली बाँधी प्रार्थना दिव्य गर्दछ। त्यहाँनिर बस्नु हुँदो रहेछ आचार्य पुगेर। भो गुरु प्रभुका दासको कैङ्कर्य गरिकन पाए चरणको दर्शन यही हो मेरो त साधन। अष्टाक्षरी महामन्त्र बोल्छन् कोही नमो नम भन्दै हर्ष हुँदै कोही गर्छन् आत्मा समर्पण। सहस्त्र फणको शोभा मणिको कान्ति माधुरी अनन्त गुण सम्पन्न शेषका काखमा हरि। वहाँ गई गई मुक्त आत्माले शय्यामाथि विराजित श्री भूनीलापति स्वामी जीको दर्शन पाउँछ। आकार त्रय सम्पन्न जननी तीन रूपमै प्रभुकै दिव्य कैङ्कर्य गर्नुहुन्छ त्यहाँ सधैँ। सौगन्ध्य सौकुमार्यादि गुण सम्पन्न विग्रह बालावस्था छुटी यौवन अवस्था रम्भ सुन्दर। वर्णानातीत शोभाले प्रभुलाई सुहाउने श्री भूनीला महारानी साथैमा रहनुहुने। सौगन्ध्य सौकुमार्यादि लावण्य गुणसागर वात्सल्य सौम्य कारुण्य औदार्यहरूको घर। दुवै विभूतिका स्वामी वासुदेवा परात्पर पीताम्बर किरीटादि धारी श्रीधर ईश्वर। वनमाला वैजयन्ती कुण्डलादि विभूषित शङ्खचक्र गदाधारी श्यामदेह चतुर्भुज। मत्स्याकार महाकुण्डल कण्ठा मुकुट अद्भुत मुख पङ्कजगै दिव्य कान्तिकै भित्र पर्दछ। हरिया मणिको दिव्य शोभायुक्त घना घन अङ्गुलीमा लगाएका दिव्य मुद्रा हजारन। वनमाला वैजयन्ती माला बाला र नूपुर बाजुबन्द र काञ्चीको चमचम शोभा छ सुन्दर। कौस्तुभ मणि वनमाला ब्रह्मसूत्र उज्यालो टल्कन्छ। सर्वेश्वरका वक्षस्थलमा स्त्रीको मन्दिर झल्कन्छ। शङ्खचक्र ध्वजा वज्र स्वस्ति पङ्कज अङ्कुश यिनैको चिन्ह लागेका जोडा श्री पाद अद्भुत। अत्यन्त कमला नित्य मुक्तका भोग्य तेजिला कमला पनि जुन पाऊ डराई छुनुहुन्छ क्या। सौन्दर्य लहरी जस्ता रम्यपाद समुद्रमा शोभा दिने अङ्गुलीमा झल्कन्छन् नखचन्द्रमा। आर्तचेतनको दुःख हर्ने शीतल विग्रह दिव्यवास चली सारा वैकुण्ठै महकाउँछ। माधुर्य आदि गुणको अनगिन्ती भाव देखिन्छ श्रीमुखमा हँसिलो स्वभाव। व्यामोह भई अरू कुरा सहजै भुलेर को हुन् कहाँ यीसँग भेट भयो भनेर। सन्दिग्ध प्रेम रसमाथि डुबिरहन्छन् वाणी सुनेर प्रभुको अति तृप्त हुन्छन्। कारुण्ययुक्त प्रभुका शुभ वाक्य सुन्दा बालक महा अरू कुनै रहँदैन धन्दा। पिता उनै श्री परवासुदेव, माता उनै श्री परवासुदेव, विद्या उनै श्री परवासुदेव, आचार्य नै श्री परवासुदेव। देखेर शय्या बिचमा पिताकन साष्टाङ्ग गर्दै अति हर्ष भइकन स्तनन्धै बालक झैँ बनिकन पक्रन्छु पाऊ भनी जान्छ झम्टन। हाँसी मुखैले गरी पुत्रलाई बोलाउनुहुन्छ पिता रमाई। हे बाबु आऊ बस काखमा, पाई तिमीलाई म छोड्छु कहाँ। शीतल वचनले अति हर्ष मानी आफ्ना पितालाई तुरुन्त जानी। सिंहासनैमा पद राख्छ जाई काखमा लिनुहुन्छ पिता रमाई। आफ्ना सुतको देखेर हँसिलो खुसिलो श्री भगवान छाती लगाई शिरमा सुक्दै आज्ञा हुन्छ श्री भगवान। प्रश्न। हे बाबु सुन, आजसम्म तिमीले बिर्सी मलाई यहाँ के का त्यो भवमा गरी कसरी यो जीवन बितायौ त्यहाँ। को हौ लौ भन के मिल्यो फल वहाँ, कसले पठायो यहाँ आई के सुख भो र पुत्र तिमीले के काम गर्यौ फेर यहाँ वहाँ। उत्तर। ब्रह्मा हुँ अथवा राजपुत्र हुँ प्रभुकै मत, भोगे संसारमा तुच्छ कामिनी अधरामृत। त्यसको फल महाघोर नरकार्णवमा परे, प्रभुकै कृपा भई प्रभुको आए दर्शन वैकुण्ठमा गरे। मिले लौ प्रभुको वस्तु क्रूर कष्ट निवृत्ति भो भन्दै विनय गर्दा श्री हरिको करुणा भयो। हे बाबु तिमीले दुःख पाई संसारमा अति दुःख देखेर दुष्कर्म छाडी मैमा दियौ मती। शरणागत भई रुन्थ्यौ दर्शन पाऊ हरे भनी, बोलाउने अझै बेला भएको छैन कि भनी। त्यसै बखतमा दर्शन तिमीलाई दिइकन पर्थ्यो गर्न दया मैले गरी वात्सल्य पालन। भगवत प्राप्तिको आशा बढाई सिद्ध साधन स्वीकार गर्दा सहजै मिल्ला तिम्रो महाधन भन्ने विचारले बेला हुनको कष्ट भो अति, क्षमा गर भनी माफ माग्नुहुन्छ रमापति। पुत्रको स्नेहले नारायणले लालना गरी लक्ष्मीका काखमा सुम्पी दिनुहुन्छ दया गरी। त्रिभुनिलाहरू गोदमा लिएर प्रेम गर्दछन्, स्नेहले तन्यको वर्षा गर्दै सन्ताप हर्दछन्। माताजी ललना गर्दै योग्य शिक्षा दिइकन सुम्पनुहुन्छ वैकुण्ठको सर्वस्व महाधन। आनन्दको वेग थाम्न साह्रै मुस्किल पर्दछ, माताको करुणा पाई योग्य कैङ्कर्य गर्दछ। वहाँ पुगेपछि कुनै पनि झर्कँदैन, वहाँ पुगेपछि कतै पनि चर्कँदैन, वहाँ पुगेपछि कतै पनि घर्कँदैन, वहाँ पुगेपछि यतातिर फर्कँदैन। अनेक दिव्य कैङ्कर्य गर्दै आनन्दमा डुबी माता पिता र भाइका साथमा हुन्छ त्यो खुसी। हाबु हाबु अहम अन्नम अहम अन्नम यसै गरी ब्रह्मानुभव नै गर्छ सामगान गरी गरी। माता हाम्री परम दयालु कमला लक्ष्मीपति हुन् पिता, बन्धु वैष्णव नित्य मुक्तहरू हुन् हुन् शास्त्र हाम्री गीता। वैकुण्ठै पुरी हो स्वदेश बुझनु यो देश परदेश हो, जाने मार्ग छ अर्चिरादि गतिको गीतादि शास्त्रोक्त यो। जाने मार्ग छ अर्चिरादि गतिको गीतादि शास्त्रोक्त यो इति।